हिउँदभरि दुलोमा बसेका सर्पहरू अब बिस्तारै निस्कन थालेका छन्। सर्प देखेर नआत्तिने मानिसहरू सायदै होलान्। मोबाइलमा सर्प देख्ने बित्तिकै मोबाइल फाल्ने मानिसहरू पनि छन्। मेरा केही मित्रहरू त झन् हिँडिरहँदा सर्प भन्ने सुन्नासाथ भागिहाल्छन्। सर्प देखेर डराउने प्रक्रियालाई ओपियोफोबिया अर्थात् हर्पटेफोबिया भनिन्छ। विश्वभरका 3 जना मान्छेमध्ये एकजना मान्छे सर्पसँग डराउने अनुमान गरिन्छ। कोही भने सर्पसँग नजिक भएर यिनको अनुसन्धान र संरक्षणमा लागेका छन्। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै युट्युब च्यानल रहस्य टिभी नेपालमा। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनमा क्लिक गर्न पनि नभुल्नुहोला। विभिन्न समाज र संस्कृतिमा सर्पबारे अनौठो चलन पनि चलिआएको छ। भारतमा सन् 2006मा एकजना 30 वर्षीय महिलाले सर्पसँग विवाह गरेकी थिइन्। अफ्रिकामा मरेका आफन्तहरूले सर्पको जुनी लिएर फेरि जन्मिन्छन् भन्ने विश्वास गरिन्छ। चीनमा सर्पको रक्सीलाई सबै रोगको अचुक औषधिको रूपमा लिइन्छ। नेपालमा भने सर्पलाई मारेपछि पनि यसले फोटो खिचेर राख्ने र पछि बदला लिन आउने भएकाले मारिसकेपछि पनि यसको टाउको टुक्रा टुक्रा पारिन्छ। यसले गर्दा फोटो खिचेर राख्ने ठाउँ नष्ट गरेको विश्वास गरिन्छ। सपनामा सर्प मरेको देखेमा मृत्युको भय भन्ने विश्वास समेत गरिन्छ। हिन्दूहरू नागपञ्चमीमा यिनैको पूजा गर्छन्। के सबै सर्पहरू बिखालु हुन्छन् त? संसारभर पाइने करिब 3000 प्रजातिका सर्पहरूमध्ये नेपालमा करिब 80 प्रजातिका सर्पहरू अभिलेख गरिएको छ, जसमध्ये करिब 15% भन्दा पनि कम प्रजातिका सर्पहरू मात्रै बिखालु छन्। सो मध्ये पनि आधा जतिले टोके मात्र मानिसलाई ठुलो नोक्सानी हुने सम्भावना हुन्छ। टोक्दा पनि 25 देखि 50% सम्म विष फाल्न सक्दैनन्, जसलाई सुक्खा टोकाइ पनि भनिन्छ। सर्पले आफूलाई अप्ठ्यारो अवस्थामा नपरेसम्म कहिले टोक्दैन। तिनले मानिसलाई लखेटेर त झन् टोक्दै टोक्दैनन्। सर्पलाई देख्नै हुँदैन, मानिसहरू मारिहाल्छन्। सर्पलाई चौतर्फी चुनौतीहरू मात्रै छन्। वन तथा वासस्थान विनाश, आग लागि, आहार प्रजातिमा विषादी, जनचेतनामा कमी, सर्प चटकीको प्रदर्शन, पुनर्स्थापना केन्द्र नहुनु आदि कारणले यिनको सङ्ख्या दिन प्रतिदिन घट्दो छ। मानिस र सर्पबीचको द्वन्द्व लामो समयदेखि चल्दै आएको छ। धादिङ जिल्लाको सल्यानटारमा प्रत्येक घरले वर्षमा 2वटा सर्प मार्ने गरेको त्यहाँ गरेको एक अनौपचारिक अध्ययनले देखाएको छ। मानिसहरूले सबै सर्पलाई विष भएको सर्प ठान्नु यसको मृत्युको प्रमुख कारण हुँदै आएको छ। सर्पलाई जिस्काउने, तर्साउने, समाउने तथा लखेट्ने कार्य नगरौँ। यिनले प्रकृतिमा धेरै ठुलो भूमिका खेलेका हुन्छन्। यिनले अन्नबालीको नोक्सानी गर्ने मुसालाई खाएर किसानलाई ठुलो सहयोग पुर्याउँछन् भने अर्कोतिर धेरै वन्यजन्तुको आहार आफै बन्छन्। सर्प सम्बन्धी केही रोचक तथ्यहरू। यिनीहरू मांसाहारी हुन्। यिनीहरूले आफ्नो खाना सग्लै निल्छन्। यिनको आँखाको परेलाहरू हुँदैन, त्यसैले सुत्दा आँखा खोलेरै सुत्छन्। यिनीहरूले काँचुली फेरिरहन्छन्, जुन उमेरसँगै फेर्ने क्रम कम हुँदै जान्छ। यिनीहरूले जिब्रोको माध्यमले सुँघ्ने गर्दछन्। सर्पहरू सुन्न सक्दैनन्, तर यिनीहरूले हावा र जमिनमा हुने चालको अनुभव गरेर प्रतिक्रिया जनाउने गर्दछन्। यिनीहरूले आफ्नो शत्रुलाई अठ्याएर सास फेर्न अप्ठ्यारो पारेर मार्ने गर्दछन्। यिनीहरू 10 सेन्टिमिटरदेखि 6 मिटर लामासम्म हुन्छन्। संसारको सबैभन्दा ठुलो सर्प एनाकोन्डा हो, जुन 270 किलोसम्मको तौल र 9 मिटरसम्मको लम्बाइ भेटिएको छ। विश्वभर वर्षमा 1 लाख मानिसहरू सर्पको टोकाइबाट मारिन्छन्, तर यो सङ्ख्या माउरी तथा बारुवाले टोकेर मारिने भन्दा कम हो। सबैभन्दा खतरनाक तथा विषालु सर्पहरू अस्ट्रेलियामा पाइन्छन्। ब्राजिलको आइसल्यान्डमा मानिसहरू जाँदैनन्, किनकि त्यहाँ प्रति वर्ग किलोमिटर 5वटा सर्पहरू पाइन्छन्। वैज्ञानिकहरू चार खुट्टे घस्रने सरीसृपबाट सर्पको विकास भएको मान्छन्। यिनको अस्तित्व पृथ्वीमा 1 करोड वर्ष अघि रहेको वैज्ञानिक आकलन छ। सर्पले औसत 3 देखि 5 दिनसम्म खाएको खाना पचाइसक्छन्, तर ठुला प्रजातिकाहरू छन् भने बढी समय लाग्छ। सर्पका 200वटा दाँतहरू हुन्छन्, जुन टोक्नको लागि नभई आहारलाई भित्रतर्फ तान्न र आहारलाई फुत्कन नदिनको लागि मात्र प्रयोग हुन्छ। 70% सर्पहरूले फुल पार्ने गर्दछन्, बाँकीले भने बच्चा जन्माउँछन्। सर्पका प्रजाति अनुसार 6 देखि 100वटासम्म फुल पारेको अभिलेख गरिएको छ। सहवासको बेला कतिपय पोथी सर्पले शरीरबाट फेरोमोन नामक हार्मोनको निकाल्ने गर्दछन्। यसको आधारमा भाले सर्पहरूले सहवासको लागि तयार भएको नभएको अथवा आकार कस्तो छ भन्ने जानकारी पाउँदछन्। नेपालमा सर्पहरू 4800 मिटरको उचाइसम्म अभिलेख गरिएको छ। अमेरिकामा सन् 1975मा सर्पविज्ञ कार्ल स्पिडले बिखालु सर्पले टोकेपछि मृत्यु हुन्छ कि हुँदैन भन्ने थाहा पाउन अस्पताल नगइकन सर्पको असरबारे लेख लेखेका थिए। उनी पछि मरेर गए। साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गई प्रतिक्रिया दिनुहोला र हाम्रो भिडियो मन पर्यो भने लाइक सेयर गरिदिनुहोला। साथै हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्सक्राइब गरिदिनुहोला।